नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड भाद्र 28 गते आयोजना हुने भएको छ। मञ्चले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 21औं संस्करणको स्पोर्ट्स अवार्ड भाद्र 28 गते आयोजना हुने जनाएको हो। वर्ष अवार्डमा 10 विधा समावेश गरिएको मञ्चका महासचिव प्रज्वल ओलीले जानकारी दिनुभयो। वर्षका उत्कृष्ट पुरुष खेलाडी, वर्षका उत्कृष्ट महिला खेलाडी, वर्षका उत्कृष्ट युवा खेलाडी, वर्षका उत्कृष्ट प्रशिक्षक, people's choice award, para athlete सम्मान, special award, team of the year, lifetime achievement award, Asian sports journalist award विधा रहने मञ्चले जनाएको छ। वर्ष खेलाडी पुरुष, महिला, युवा, प्रशिक्षक, पिपल्स चोइसको मनोनयन भने केही दिनमै सार्वजनिक गरिने महासचिव ओलीले बताउनुभयो। स्पोर्ट्स अवार्ड कार्यक्रमलाई पूर्व सन्ध्यामा एआइपिएस एसिया पनि आयोजना गर्न लागेको मञ्चले जनाएको छ। 25देखि 28सम्म हुने एसियाका 33 देशका खेलकुद पत्रकारहरूको उपस्थित हुने मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा पल्सर नेपाल मञ्चबीच एवार्डको मुख्य प्रायोजकको सम्झौता भएको थियो। सम्झौतामा गोल्छा ग्रुपका प्रबन्ध निर्देशक अभिमन्यु गोल्छा र मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदीले हस्ताक्षर गर्नुभएको थियो।
रहेको छ। Team of the year, lifetime achievement, special, para athlete र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधामा भने मनोनयन हुने छैन। यससँगै सम्पूर्ण विजेताको घोषणा अवार्ड कार्यक्रमको दिनमा गरिनेछ। मुख्य प्रायोजन सम्झौता अनुसार गोल्छा ग्रुपले वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस, प्रशिक्षक र युवा खेलाडी गरी 5 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गर्नेछ। अन्य 4 विधा team of the year, lifetime achievement award, special, para athlete र अन्य विधाका विजेतालाई गत वर्षहरूमा 50,000ले सम्मानित गर्दै आएकोमा यसपालि त्यसलाई बढाएर नगद 1 लाख रुपियाँ बनाएका छौँ।
एआइपिएस एसियाको कङ्ग्रेसमा हामी लजिस्टिक पार्टनर, लोकल होस्ट हुन्छौँ भने अधिकांश समय एआइपिएस एसियाको सेक्रेटेरिएटले म्यानेज गर्छ त्यो पार्टलाई। हामीले लोकल होस्टको रूपमा प्रोभाइड गर्नुपर्ने चिजहरू प्रोभाइड गर्ने हो भने हाम्रो इन्गेजमेन्ट त्योभन्दा पनि बेसी हाम्रो फ्ल्यागसिप इभेन्ट, हाम्रो मेजर इभेन्ट र नेपाली खेलकुदको एउटा मानक स्थापना गरेको यो अवार्ड सेरोमनी नै हो। अहिले हाम्रो सम्पूर्ण ध्यान त्यसतर्फ रहेको छ। साथसाथै हुनलाई एआइपिएस एसियाको कङ्ग्रेस पनि हामीले गर्न लागेको इतिहासकै सबैभन्दा ठुलो इभेन्ट हो र हामीले कतिपय पक्षहरूसँग सहकार्यको लागि प्रस्ताव लिएर जाँदा, कुराकानी गर्न लाग्दा सरकारी पक्षबाट के कुरा आइरहेको छ भने यति ठुलो ग्यादरिङ जर्नलिस्टहरूको नेपालमा आजको मितिसम्म भएको छैन भनेर भन्ने पनि कुरा आइरहेको छन्। हामी अब यो एफर्टको लागि हामी लाग्नु नै पर्छ। जस्तो मैले भन्ने खोजेको, म त अवार्ड मात्रै लागेर यो हुन्छ भन्न खोजेको होइन। त्यस कारणले साथीभाइहरूसँग पनि मैले अनुरोध गर्न चाहेँ, हामीले सक्ने आफ्नो तर्फबाट सर्टन रेस्पोन्सिबिलिटिजहरू तपाईँहरू समक्ष पनि आइपुग्न सक्छ, त्यसको लागि सहर्ष तयार रहनुहोला।